स्वागत छ। आज हामी एक श्रोताले हामीसँग साझा गर्नुभएको समीक्षामा अलिकति गहिरेर कुरा गरौँ है त।
हुन्छ। के को समीक्षा रहेछ?
यो चर्चित सिरियल सकसको।
99औं भागको समीक्षा हो।
ए, सकसको। त्यो त निकै चर्चामा छ नि आजकल।
हो नि। अनि स्रोतका अनुसार यो भाग चाहिँ खास गरी सामाजिक संवेदनशीलता र व्यक्तिगत सङ्घर्षका कथाहरूमा केन्द्रित थियो रे।
जस्तो कि?
जस्तो कि त्यो स्वास्थ्य सेवामा पहुँचको लडाईँ अनि अभिव्यक्ति स्वतन्त्रता जस्ता मुद्दाहरू।
तिनलाई उठाएको देखिन्छ।
अनि त्यो प्रहरी र महिला कैदीको कथा पनि यही भागमा हो।
हो, त्यही त। समीक्षामा भनेको छ कि त्यो कथा मार्फत सामाजिक न्यायको गम्भीर विषयलाई देखाउने प्रयास भएको छ।
ए, चाखलाग्दो देखिन्छ त।
त्यसो भए आउनुहोस् न, यो समीक्षालाई अझै केलाउँ। यो भाग किन यति महत्त्वपूर्ण मानियो अनि यसका सबल पक्ष, कमजोर पक्ष के के औल्याइएका छन् हेरौँ न।
निश्चय पनि। समीक्षामा सबभन्दा पहिला आँखा तान्ने कुरा चाहिँ नायिकाको अभिनय नै हो।
ए हो र?
हो, त्यो प्रहरी र महिला कैदीको दोहोरो भूमिका छ नि, त्यसमा उनको प्रस्तुति एकदमै शक्तिशाली बनिएको छ। समीक्षाले त केसम्म भनेको छ भने संवाद बोल्ने तरिका अनि खास गरी आँखाबाटै त्यो जटिल संवेदनाहरू व्यक्त गर्ने क्षमता, वाओ, त्यसको निकै प्रशंसा छ।
हो, त्यो आँखाबाट व्यक्त हुने कुरा त मैले नि कता कता सुनेको थिएँ, दर्शक प्रतिक्रियामा पनि आएको थियो कि।
हो, आएको थियो।
तर समीक्षाले खालि अभिनयको तारिफ मात्र गर्यो कि त्यसले कथालाई कसरी बलियो बनायो भन्ने पनि केही छ?
छ। समीक्षा अनुसार यही बलियो अभिनयले गर्दा नै ती पात्रहरू एकदम जीवन्त बनेका छन् रे, अनि दर्शकलाई भावनात्मक रूपमा कथासँग गहिरोसँग जोड्न सकेको छ।
ए।
समीक्षामा अझ के थपेको छ भने त्यो क्लोजअप सटहरूको प्रयोग अनि पार्श्व सङ्गीतले पनि दृश्यको त्यो इमोसनल डेप्थ भनौँ न, त्यसलाई अझ बढाउन मद्दत गर्यो।
भनेपछि नायिकाको मौन अभिव्यक्ति पनि निकै असरदार देखियो होला, होइन त?
हो, ठ्याक्कै त्यही भन्न खोजेको।
अभिनय र प्रस्तुतिको कुरा त भयो, पटकथा नि, त्यो पनि त उत्तिकै महत्त्वपूर्ण हुन्छ। समीक्षाले पटकथाबारे के भन्छ, खास गरी त्यो सामाजिक मुद्दा उठानको कुरामा?
पटकथाको पनि प्रशंसा नै छ। समीक्षा अनुसार समाजमा साँच्चीकै विद्यमान समस्याहरू, जस्तै महिला कैदीले भोग्नुपर्ने यथार्थ अनि न्याय प्रणालीका चुनौतीहरू, हो, त्यसलाई निकै संवेदनशील ढङ्गले प्रस्तुत गरिएको छ अरे। मतलब सतही तरिकाले होइन कि गम्भीर विषयलाई गम्भीरतापूर्वकमै उठाएकोमा सकारात्मक मानेको छ।
दर्शक प्रतिक्रियाले पनि त यही कुरालाई समर्थन गरे जस्तो छ नि, होइन र? मैले एउटा कमेन्ट पढेको थिएँ, महिला कैदीको कथाले समाजको ऐना देखायो, आँखाले नै बोले जस्तो लाग्यो।
हो त नि। यसले त अभिनय र कथावस्तु दुवै दर्शकले रुचाएको जस्तो देखियो। हो, दर्शकहरूले गम्भीर विषय उठाएकोमा राम्रै मानेको देखिन्छ। तर खै, समीक्षाले सबै कुरा राम्रो मात्रै छ भनेको छैन फेरि।
ए, त्यसो भए कमजोरी पनि औँल्याएको छ। के के रहेछन्?
छ नि, जस्तो कि केही संवादहरू अलि अलि बढी दोहोरिएको जस्तो लाग्यो रे।
ए।
अनि कथाका केही मोडहरू त्यो चाहिँ दर्शकले अलि सजिलै अनुमान गर्न सक्ने खालका भए भन्ने पनि टिप्पणी छ।
यो त रोचक कुरा भयो। त्यस्तो किन लाग्यो होला त? समीक्षाले केही विश्लेषण गरेको छ? मतलब संवाद दोहोरिँदा वा कथा अनुमान योग्य हुँदा सिरियलको प्रभाव नै कम भयो कि?
हो, समीक्षाले त्यही सङ्केत गरेको छ। केही दर्शकको प्रतिक्रियालाई आधार मान्दै भनेको छ कि प्रस्तुतिमा अनि त्यो सामाजिक दृष्टान्तहरू देखाउने तरिकामा एक किसिमको पुनरावृत्ति जस्तो महसुस भयो रे।
ए।
अनि कतिलाई त कथालाई अनावश्यक रूपमा तन्काउन मात्रै केही संवादहरू राखिएको जस्तो पनि लाग्यो।
भनेपछि यसले कथाको गतिलाई अलि सुस्त बनायो होला, होइन? दर्शकको ध्यान अन्तै मोडियो कि?
हो, समीक्षाको विश्लेषण त्यही नै छ। कथाको पेस अलि ढिलो भयो अनि दर्शक अल्मलिन सक्ने सम्भावना बढ्यो भन्ने छ।
त्यसो भए एकातिर बलियो अभिनय र संवेदनशील कथावस्तु, अर्कोतिर चाहिँ दोहोरिने संवाद र अनुमान गर्न सकिने कथा, यी दुई पाटालाई समीक्षाले कसरी तौलिएको छ त? समग्रमा के भन्छ? निष्कर्ष के हो?
समग्रमा भन्नुपर्दा समीक्षाको निचोड के छ भने सकसको यो 99औं भाग सामाजिक मुद्दाहरूको गम्भीर प्रस्तुति र खास गरी नायिकाको त्यो उत्कृष्ट अभिनयका कारण महत्त्वपूर्ण र यादगार बनेको छ। यो कुरामा दुई मत छैन। तर संवाद लेखन र कथाको विकासमा चाहिँ केही कमजोरीहरू छन्, जसले गर्दा यसको प्रभाव जति हुनुपर्थ्यो त्यति हुन सकेन।
100% हुन पाएन भनौँ न।
स्पष्ट भयो। भनेपछि यो भागले उठाएका मुद्दा र प्रस्तुतिको शैली दुवै चर्चा गर्न लायक रहेछन्, राम्रा नराम्रा दुवै पक्षसहित।
हो त, र यसले हामीलाई एउटा ठूलो प्रश्नतिर पनि सोच्न लगाउँछ नि।
कस्तो प्रश्न?
यही कि यस्ता लोकप्रिय टिभी सिरियलहरूले सामाजिक न्याय, असमानता, यथार्थका जटिलता जस्ता कुराहरूलाई कतिको प्रभावकारी ढङ्गले देखाउन सक्छन् त?
त्यो त हो।
के तिनीहरू साँच्चै दर्शकको सोचाइमा केही परिवर्तन ल्याउन सक्छन् कि खालि मनोरञ्जनमै सीमित हुन्छन्? यो आफैमा विचार गर्नुपर्ने कुरा हो नि, होइन र?